ढुङ्गे युग सुरुवात लगभग 30,000 वर्ष। लाखौं वर्षअघि नेपालको भूभागमा आदिम मानवहरूले जीवनको सुरुवात गरेका थिए। घना जंगल र पहाडहरूको बीचमा उनीहरूले ढुङ्गे युगको सरल तर चुनौतीपूर्ण जीवनशैली अपनाएका थिए।
लाखौं वर्ष अघि हिम श्रृङ्खलाको काखमा प्रकृतिको नियम मात्रै सर्वोच्च थियो।
गोपाल वंश सुरुवात लगभग 7025 वर्ष अघि।
त्यसपछि उपत्यकामा गोपाल वंशको उदय भयो। गाईपालनमा आधारित यो शान्त समुदायले
यहाँ जीवनको पहिलो आधारशिला राखियो। आदिम मानवबाट सङ्गठित समाजतर्फको यो पहिलो कदम थियो। पशुपतिनाथ मन्दिर जस्ता पवित्र स्थलहरूको स्थापना यही गोपाल वंशको शासनकालमा भएको थियो।
महिषपाल वंश सुरुवात लगभग 4025 वर्ष अघि।
गोपाल वंशपछि महिषपालहरूको शासन सुरु भयो।
उनीहरूको समाज सरल, प्राकृतिक र आफ्नो पशुहरूसँग गहिरो रूपमा जोडिएको थियो।
अत्यन्तै शान्त र सरल यो युगको विरासतले उपत्यकाको इतिहासमा गहिरो छाप छोडेर गयो, जसको माटोमा आज पनि उनीहरूको अस्तित्वको सुगन्ध छ।
किरात वंश सुरुवात लगभग 3525 वर्ष अघि।
महिषपाल वंशपछि किराँतहरूको उदय भयो। उनीहरूले उपत्यकामा आफ्नो साम्राज्य स्थापित गरे र व्यवस्थित बस्तीहरूको जग बसाल्यो।
पूर्वबाट किराँतहरूको आगमनसँगै उपत्यकाको इतिहासमा एउटा नयाँ युगको सुरुवात भयो। उनीहरू आफ्नो धनुष र कौशलका लागि चिनिन्थे र एक वीर योद्धा संस्कृतिको साथ यहाँको भूमिमा आफ्नो साम्राज्य स्थापित गरे।
किराँतहरूले आफ्नो शासनकालमा उपत्यकाको संस्कृति र सभ्यतामा महत्त्वपूर्ण योगदान दिए, जहाँ धर्म र कलाको प्रारम्भिक विकास भयो। उनीहरूले व्यापारिक सम्बन्ध विस्तार गरे र यस क्षेत्रमा आफ्नो प्रभाव जमाए, जसले नेपालको प्राचीन इतिहासको जग बलियो बनायो।
लिच्छवि वंश सुरुवात लगभग 1182 वर्ष अघि।
किराँतहरूको शासनकालपछि लिच्छवीहरूले उपत्यकामा आफ्नो साम्राज्य विस्तार गरे, जहाँबाट नेपालको एक नयाँ शास्त्रीय युगको सुरुवात भयो। व्यापारिक समृद्धि र व्यवस्थित शासनले लिच्छवीहरूलाई एक शक्तिशाली शक्ति बनायो, जसले आज पनि देखिने विरासत छाडेर गएका छन्।
लिच्छवी कालले नेपाललाई कला, वास्तुकला र साहित्यको स्वर्णयुगमा प्रवेश गरायो। हरेक कुनामा सृजनात्मकता र ज्ञानको विकास भयो, जसले उपत्यकालाई समृद्ध बनायो।
मल्ल वंश सुरुवात लगभग 826 वर्ष अघि।
लिच्छवी कालको भव्यतापछि मल्ल वंशको उदय भयो, जसले उपत्यकामा कला, वास्तुकला र सहरी विकासको नयाँ स्वर्ण युगको सुरुवात गर्यो।
अरि मल्लले यस वंशको स्थापना गरे। उनले मल्ल कला र संस्कृतिको जग बसाले। यक्ष मल्लको शासनकालमा काठमाडौँ उपत्यकाको मल्ल साम्राज्यले आफ्नो चरम उत्कर्षमा पुग्यो।
Welcome to the Malla period, a golden age of art and culture. Look at the intricate details.
शाह वंश सुरुवात लगभग 257 वर्ष अघि।
मल्ल राज्यहरूको खण्डीकरणपछि शाह वंशले नेपाललाई एकीकरण गर्ने महाअभियान सुरु गर्यो, जसले छरिएका राज्यहरूलाई एक झण्डामुनि ल्यायो।
एकीकरणपछि शाह वंशले एक बलियो र विस्तारित नेपालको निर्माण गर्यो। यस समयमा नेपालको प्रभाव टाढा टाढासम्म पुगेको थियो। यो विस्तार केवल भूमिको थिएन, यो एक नयाँ राष्ट्रिय परिचय र बलियो केन्द्रीय शासनको स्थापना थियो, जसले नेपालको भूगोललाई आकार दियो।
राणा शासन सुरुवात लगभग 179 वर्ष अघि।
काठमाडौँमा राणा शासनले नेपालमा एक नयाँ अध्यायको सुरुवात गर्यो।
राणा शासनकालमा देशको विकास सीमित रह्यो र जनताको जीवनमा कडा नियन्त्रण कायम गरियो।
परिवर्तनको गति सुस्त थियो र बाहिरी संसारबाट नेपाल धेरै हदसम्म अलग रह्यो।
राणा विरोधी जनक्रान्तिको बिउ छरियो र उपत्यकादेखि देशभर नयाँ शक्तिहरू उदाउन थाले, जसले स्वतन्त्रताको लागि निर्णायक सङ्घर्षको सुरुवात गर्यो।
पञ्चायत शासन विसम 2017 देखि 2046 सम्म।
पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने।
जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन।
प्रजातन्त्रका प्रारम्भिक वर्षपछिको अस्थिरतालाई अन्त्य गर्दै पञ्चायती व्यवस्थाको स्थापना भयो। दलविहीन यो प्रणालीले देशलाई एकताबद्ध गरी नयाँ दिशामा अगाडि बढाउने संकल्प राख्यो। पञ्चायतकालमा देशले विकासको गति लियो। राष्ट्रिय गौरव र आत्मनिर्भरताको नारासहित राजमार्गहरू, जलविद्युत परियोजनाहरू र शैक्षिक संस्थाहरूको निर्माण भयो, जसले देशको मुहार फेर्न सहयोग गर्यो।
लामो समयको शासनपछि पञ्चायती व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो। जनताको राजनीतिक अधिकार सीमित भएकाले देशमा असन्तुष्टि बढ्दै गयो, जसले ठूलो परिवर्तनको माग गर्न सुरु गर्यो। जनयुद्ध, विक्रम सम्वत 1996 देखि 2006 सम्म।
लामो समयको विभेद र असमानताले गर्दा नेपालको दुर्गम गाउँहरूमा एक नयाँ विद्रोहको भावना जाग्यो। यही भूमिबाट जनयुद्धको सुरुवात भयो, जसले एउटा नयाँ राजनीतिक परिवर्तनको माग गर्यो।
जनयुद्धको विस्तारसँगै देशको सामाजिक र राजनैतिक संरचना गहिरो रूपमा प्रभावित भयो। गाउँ र सहर बीचको दूरी बढ्यो र जनताले अशान्तिको मूल्य चुकाउनु पर्यो।
धेरै वर्षको युद्धपछि अन्ततः शान्ति प्रक्रियाको सुरुवात भयो। जनयुद्धले नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण मोड ल्यायो, जसले नयाँ संविधान, गणतन्त्र र समावेशी समाजको मार्ग खोल्यो।
गणतन्त्र नेपाल 2065 देखि हालसम्म।
नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
लामो सङ्घर्षपछि नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात भयो। राजतन्त्रको अन्त्य भएसँगै नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित भयो, जहाँ जनताको सर्वोच्चता कायम भयो।
गणतन्त्रसँगै नेपालमा सङ्घीयताको नयाँ अभ्यास सुरु भयो। अब शक्ति सिंहदरबारबाट गाउँ र टोलसम्म पुग्यो, जसले स्थानीय विकास र जनताको सहभागितालाई सुनिश्चित गर्यो।
गणतन्त्रले नयाँ सम्भावनाहरू ल्याए पनि यसका आफ्नै चुनौतीहरू छन्। राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्यायका लागि नेपालको यात्रा अझै जारी छ र यो यात्रामा जनताको सक्रिय भूमिका अनिवार्य छ।